नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिएको छ। उसले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको पत्र सभामुख देवराज घिमिरेलाई बुझाएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले आइतबार सभामुखलाई भेटेर विश्वासको मत फिर्ता लिएको पत्र बुझाएको जानकारी दिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने समय लिएको र आजै साँझ भेट्ने श्रेष्ठले जानकारी दिइन्। प्रधानमन्त्री ओली पुल उद्घाटनका लागि हुम्ला गएका छन्। त्यहाँबाट फर्किएपछि भेट्ने श्रेष्ठले जनाइन्। नाउपाबाट अहिले संघीय सरकारमा सांसद अरूण चौधरी संस्कृति, पर्यटन एवं राज्यमन्त्री छन्। उनले साँझ राजीनामा बुझाउने बताएका छन्। त्यस्तै सुदूरपश्चिम सरकारबाट पनि नागरिक उन्मुक्ति बाहिरिसकेको छ। संघमा एक राज्यमन्त्री लिएर सहभागी भएको उन्मुक्ति पार्टी सुदूरपश्चिम, लुम्बिनी र मध्य प्रदेश सरकारमा सामेल थियो। नागरिक उन्मुक्ति पार्टीको यो निर्णयसँगै संघीय प्रदेशमा मात्रै नभएर संघीय सरकारले समेत विश्वासको मत लिनुपर्ने झमेला बेहोर्नु परेको छ। संविधानको धारा 100 उपदफा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासका मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भन्ने उल्लेख छ। संविधानको त्यस्तै व्यवस्था संविधानको धारा 188 को उपधारा 2 मा उल्लेख छ। शनिबार बसेको नाउपाको संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सभामुखको सचिवालयले दिएको जानकारी अनुसार संसद सचिवालयका महासचिव कहाँ फिर्ताको पत्र दर्ता भइसकेको छ। नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अब सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। तर संविधानले विश्वासको मत लिनुपर्ने भने पनि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला भने कांग्रेस एमाले बीच समर्थन कायम हुँदासम्म प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने तर्क गर्छन्। नेपाली कांग्रेस र नेकपा एमाले सरकारमा छन्। मुख्य दलहरूको समर्थन कायमै हुँदासम्म अरू आउने जाने हुँदा विश्वासको मत लिनुपर्छ भन्ने लाग्दैन। उनले भने विगतमा पनि यस्ता अभ्यासहरू छन्। विश्वासको मत लिने भनेको गणितीय कुरा पनि हो। कांग्रेस एमालेका सांसदको समर्थन भइरहेसम्म यहाँ विश्वासको मत छैन कि भन्ने शंकाको सुविधान पनि छैन। कांग्रेसले नै समर्थन फिर्ता लिएको अवस्थामा भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था आउने उनको भनाइ छ। यता संविधानविदहरू भने अनिवार्य विश्वासको मत लिनुपर्ने बताउँछन्। भीमार्जुन आचार्य भन्छन्, यसमा के गर्ने कसो गर्ने भन्ने सोच्ने कुरै छैन। विश्वासको मत लिन झन्झट मान्ने कुरै हुँदैन। उनले भने सरकारलाई समर्थन दिएको सामेल नभएको भनेर अनेक तर्क पनि गर्न सक्थे होला। यो त सरकारमा सामेल भएको दलले फिर्ता लिएको कुरा हो। अनिवार्य विश्वासको मत लिनुपर्छ। यो संविधानको कुरा हो।